जस्तो प्राप्त गर्न सकेका छैन। त्यस्तै गरी नेपाल तामाङ जातिहरूले विभिन्न राष्ट्रिय स्तरमा नीति निर्मातामा पुग्न सकेको छैन। यसको बारेमा म पुग्न लागि के गर्नु पर्दछ र हामी तामाङ जाति कसरी अगाडि भयो भने त्यो लक्ष्य र त्यो हामीले चाहेको दीर्घकालीन सोचहरू पुग्न सक्छ भन्ने तर्फमा ध्यान केन्द्रित रही समय छोटो भएको नाताले म 5 देखि 6 मिनटमा सक्ने गरी मेरो भनाइहरू राख्ने अनुमति चाहन्छु। तामाङ जाति जनसङ्ख्याको हिसाबले यति ठुलो भए तापनि हामी राष्ट्रिय मूलधारमा प्रवाह हुन नसक्नुको एउटै मात्रै कारण म के देख्छु भने हामी तामाङ जातिहरू विभिन्न कला संस्कृतिमा धनी भए तापनि हाम्रो जात जाति हाम्रो व्यक्तित्वहरू शिक्षाको क्षेत्रमा अलिकति पछाडि परेको छ। त्यसैले शैक्षिक वर्गमा हामीले शैक्षिक वर्गमा प्रगति गर्नका लागि आजको आवश्यकता देखेको छ। तपाईँ हाम्रो समुदायमा विद्यालयहरू खोलिसकेका छन्। राणाकालमा विद्यालयहरूलाई वञ्चित गरेर आफ्नो राणा परिवारमा मात्रै केन्द्रित रहेको शिक्षा प्रणाली आज प्रजातन्त्रको स्थापना भइसकेपछि, जनआन्दोलन पश्चात गणतन्त्र आइसकेपछि तपाईँको घर आँगनमा विद्यालयहरू खोलिसकेका छन्। त्यो घर आँगनमा तपाईँको समुदायमा यो विद्यालय रहेको हुनाले हाम्रो जात जातिहरूलाई पनि अगाडि बढाउनका लागि त्यो समुदायमा र त्यो स्कुलसम्म त्यो विद्यालयसँग ढोकासम्म पुर्याउनका लागि हाम्रो तामाङ अगुवाई दाजुभाइ तथा दिदीबहिनीहरूले त्योसम्म पुर्याउनका लागि पहल गर्नका लागि चाहिँ हामीले कदम चाल्नुपर्ने आजको आवश्यकता छ। जुन मैले अघि गरेको कुराहरू राष्ट्रिय मूलधारमा प्रवाह गर्नका लागि हाम्रो तामाङ समुदायबाट चिकित्सा क्षेत्रमा डाक्टरहरू उत्पादन गर्न सके, इन्जिनियर क्षेत्रमा इन्जिनियरहरू उत्पादन गर्न सक्ने र प्राविधिक दक्ष जनशक्तिहरू उत्पादन गर्न सक्ने। आज तामाङको छोरा यदि प्रजातन्त्र नआएको भए, यो शिक्षा प्राप्ति गर्न नसकेको भए आज सुनकोशी गाउँपालिकाको पहिलो तामाङ अधिकृतको रूपमा सुनकोशी गाउँपालिकामा कार्यरत भइरहने थिएन होला। त्यसैले पनि शिक्षा क्षेत्रमा हामीले आजको जोड दिनु आवश्यक छ। हाम्रो तामाङ अभियन्ताहरूले यो क्षेत्रलाई लक्षित गर्दै आफ्नो दीर्घकालीन सोचहरू बनाउन आवश्यक देखिन्छ। हाम्रो तामाङ दाजुभाइ दिदीबहिनीहरूले राजनीतिक क्षेत्रमा नेतृत्व गर्ने नेतृत्वदायी भूमिका निर्वाह गर्ने सम्पूर्ण नेतृत्वले शिक्षा क्षेत्रलाई पहल गरेर आफ्नो आदरणीय तामाङ समुदायमा शिक्षित बनाउनका लागि पहल र जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेर आफ्नो कार्यक्रमलाई अगाडि बढाउन अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी म स्थानीय सरकारको एउटा निमित्त प्रमुख प्रशासक भएको हैसियतले र शिक्षा क्षेत्रको शाखाका अधिकृत भएको हैसियतले मैले स्थानीय सरकारले हाम्रो गाउँपालिकामा गरेको पहलको कदमीहरू, हाम्रो जातिको लागि गरेको कुराहरूको बारेमा म केही राख्न चाहन्छु। सुनकोशी गाउँपालिकाले आफ्नो दीर्घकालीन सोच राखेको छ। संस्कृति पर्यटन पूर्वाधार समावेशी सुनकोशीको आधार भनेको छ। यो सुनकोशी गाउँपालिकामा समावेशीलाई उच्च प्राथमिकताको साथ राखिएको छ। यस्तो सांस्कृतिक पर्वलाई उच्च प्राथमिकताको साथ राखिएको छ सुनकोशी गाउँपालिका। त्यसैले पनि हाम्रो आजको मूल समारोह समितिको लागि हाम्रो अगाइमा हाम्रो अपिलमा सुनकोशी गाउँपालिकाले 2.5 लाख रुपियाँ यो कार्यक्रमको लागि सहयोग गर्नुभएको छ। यसप्रति म सुनकोशी गाउँपालिका र स्थानीय सरकारलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। हामी तामाङ एकता भई हाम्रो तामाङ समुदायलाई सम्पूर्ण समुदायको जात जातिले एक भएर अगाडि बढ्यौँ भने हाम्रो समुदायमा रहेका व्यक्तिहरूलाई पछाडि परेका व्यक्तिहरूलाई हामी अगाडि राष्ट्रिय मुद्दामा ल्याउन सक्छौँ। हामी हरेक क्षेत्रमा अगाडि बढ्नका लागि हाम्रो मानव विकास सूचाङ्कमा अगाडि बढाउनका लागि चाहिँ हामीले यो कदम कल चलाउनुपर्छ भन्ने म आग्रह गर्दै यहाँ दर्शकहरूको ध्यान चाहिँ हाम्रो सांस्कृतिक कार्यक्रममा अलिक केन्द्रित भएको हुनाले गर्दाखेरि पनि म समय पनि अलिक छोडिँदै गएको हुँदा मेरो भनाइहरूलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, फ्याफुल्ला, जोजोलोपा, नमस्कार।
धेरै धेरै धन्यवाद। सुनकोशी गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत तथा शिक्षा शाखा प्रमुख शाखा अधिकृत श्री विवेक कुमार तामाङजीलाई आफ्नो महत्त्वपूर्ण भनाइसहित यहाँहरूमाझ आफ्नो शुभकामना मन्तव्य दिएर बिदा भइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। अब भने पालो केही समयपछि प्रथम नेपाल आइडल बुद्ध लामाको प्रस्तुति हुनेछ। सो योभन्दा अगाडि आफ्नो प्रस्तुतिको लागि यति बेला आउँदै हुनुहुन्छ राष्ट्रिय लोक तथा दोहोरी गायक ओखलढुङ्गाको सर्जक आदरणीय बालकुमार श्रेष्ठ आउँदै हुनुहुन्छ। जोरदार तालीद्वारा भव्य स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसपछि आउँदै हुनुहुन्छ प्रथम नेपाल आइडल बुद्ध लामा आउँदै हुनुहुन्छ। सो यसको त उहाँको स्वागतको तयारीको लागि सम्पूर्ण स्वयंसेवकज्यूहरूलाई हार्दिक अनुरोध गर्दै स्वीकार्नुहोस् बालकुमार श्रेष्ठज्यूको यो प्रस्तुतिबाट।